सुँगुरको मासुमा पल्केर हौ। ट्याक्सी चाहिँ है गाइज, ट्याक्सी, हामी ट्याक्सीमा जान सक्दै। हेलो गाइज, मेरो नयाँ भ्लगमा तपाईँहरूलाई फेरि स्वागत छ। आज चाहिँ हामी मलेसियामा रहेको नेपाली रेस्टुरेन्टमा जाँदैछौँ गाइज। त्यसैको भिडियो आउँछ गाइज, भिडियो लास्टसम्म स्किप नगरी हेरिदिनु होला ल। च्यानलमा नयाँ हुनुहुन्छ भने लाइक सेयर सब्सक्राइब गरेर सपोर्ट देखाइदिनु होला गाइज। हामी चाहिँ रेडी भइसक्यो। अनि मेरो साथी चाहिँ यहाँ हुनुहुन्छ। हाम्रो साथीले चाहिँ ट्याक्सी अर्डर गर्दैछ। अब ट्याक्सी 5-6 मिनट आइपुग्छ होला। अनि त्यसमा ट्याक्क हामी ट्याक्सी चढेर मलेसियामा रहेको नेपाली रेस्टुरेन्टमा जाँदैछौँ गाइज। भिडियो चाहिँ नै स्किप नगरी टच्च वाच गरिदिनु होला गाइज। गाइज ट्याक्सी पनि आइपुग्यो, ट्याक्सी पनि यही हो। अनि ट्याक्सीमा टक्क मलेसियामा रहेको नेपाली रेस्टुरेन्ट जान्छौँ गाइज। भिडियो चाहिँ स्किप नगरी हेरिदिनु होला है गाइज। ल हाम्रो साथी चाहिँ टक्क जानुभएको छ, गाडीमा चढ्दैछ हामी ट्याक्सीमा।
Sorry ya.
चट्टै ल यहाँ ट्याक्सीवाला चाहिँ रिसाइरहेको छ कि यहाँ चाहिँ फेरि
Hari ini dua. Ya, satu lah.
Sudah mabuk ah.
Ya.
Lu ada booking salah punya mesti ini RM3.
टक्क चढिसक्यौँ गाइज। यहाँ रिसाइरहेको छ यहाँ ग्र्याबवाला, mistake भइसक्यो location. अनि यहाँ हाम्रो साथी हुनुहुन्छ। हामी चाहिँ finally ट्याक्सीमा चढिसक्यो Guys.
Nepal House restaurant Kotaraya, Kotaraya.
अब हामी जान्छौँ
Ada penalti tau. RM3. Pokok berapa?
कोतराया
17 ah.
मलेसियामा रहेको नेपाली
Ya, ya.
17 penalti RM3.
रेस्टुरेन्ट। र हामी twin star पनि आउन सक्छौँ सायद टाइम मिल्यो भने।
Oh, oke, boleh, boleh. Kotaraya, Nepal House restaurant.
हामी यसरी जाँदैछौँ। यहाँ लामा सर हुनुहुन्छ।
नभनाइ मलाई।
ल गाइज, हामी चाहिँ नि नेपाली रेस्टुरेन्ट जाँदैछौँ कोतरायाको। सेकेन्ड फ्लोर रहेछ। सिसी क्यामेरा पनि छ यहाँ। हाम्रो साथीहरू हुनुहुन्छ अगाडि। यहाँ कालो पुरै यहाँ
बालै छैन क्या
डार्क छ ल यहाँ चाहिँ गाइज। यो चाहिँ नि सेकेन्ड फ्लोरमा रहेछ ल, यो कोतरायाको सेकेन्ड फ्लोरमा यो रेस्टुरेन्ट चाहिँ पुरै फुलसुल छ माथि। त्यो के हो, के हो यार यो यार,
के
ठाउँ चाहिँ के हो यार।
हो यार?
ल हामी चाहिँ यहाँ छिर्दैछौँ टक्क तरिकाले। ल गाइस, यही रहेछ है नेपाली रेस्टुरेन्ट चाहिँ।
बस्ने।
ल भन्नुहोस् त, तपाईँ नेपाली हो?
कता बस्ने?
हजुर, नेपाली हो।
ल उहाँ पनि नेपाली रहेछ ल।
अब
हो ए तपाईँ नेपाली? सब नेपाली हो? ए ल ठिक छ ल।
नेपाली होटलमा कहाँ बङ्गाली आउँछ त हौ?
ल सबै नेपाली रहेछ हाम्रो दाजुभाइहरू दिदीबहिनीहरू। कता बस्ने? यतै बस्ने हो? झकाएर बस्ने, मेनु सेनु हेर्नु पर्छ
बस्ने त अन्त।
बस्ने हो। ल यहाँ टक्कै हाम्रो यो गुरुङ रहेछ होला सायद मलाई लाग्छ। हाम्रो दिदीले ल्याउँदै हुनुहुन्छ पानी। राख्नुहोस् राख्नुहोस्, केही हुँदैन।
के हुँदैन दिदी हाम्रो त्यति हामी टिकटक हेरेर
यो सबै यहाँ नेपाली दाजुभाइ दिदीबहिनीहरू हुनुहुँदो रहेछ। दाजुभाइ बहिनी यस्तो रहेछ है। पानी आइहाल्यो यहाँ नमगाइकन होइन गाइज, पानी खाऊँ। अरू अब खानुपर्ने भनेको त हामी यहाँ भोलि टक्कै मेनु छ, टक्कै नेपाली हाउस रेस्टुरेन्ट भनेको छ। टक्क हामी मेनु हेरेर के के मगाउँछौँ भिडियोमा आइहाल्छ नि गाइज। हाम्रो साथी चाहिँ यहाँ मेनु हेर्दै हुनुहुन्छ मेनु
यो एउटा हान्ने हो,
के
छेला हान्नु परेन।
गाइज। हामीले चाहिँ मगाइसक्यो फुड, नेपाली फुडहरू नेपालमा पाइने सबै पाउने रहेछ कि रेस्टुरेन्टमा। मोमो, चाउमिन, यता ढिँडो खानाहरू, निगारहरू यताउता सब पाउने रहेछ। हामीले मगाइसकेको छौँ, अर्डर गरिसकेको छौँ। अब आउँछ म देखाइहाल्छु नि गाइज, टेन्सन नलिनु होला।
हेर
हाम्रो साथी हुनुहुन्छ यहाँ मेनु हेर्दै अझै पनि अर्डर गरिसकेको छौँ।
के आयो।
फाइनली गाइज चुवाचेको सेकुवा आइपुग्यो हातमा। अब सुरु गरौँ न होइन गाइज, ढिलो नगरिकन सर्लक्कै तरिकाले सुरु गरौँ न होइन त गाइज। ल लामा सरबाट सुरु भइरहेको छ। दामी छ दामी।
सक्नुहुन्छ गाइज, यो सेकुवा हो एकदम। यो चाहिँ मेरो फेभरेट सेकुवा ल सुँगुरको गाइज।
नेपाली रेस्टुरेन्ट हो। मलाई पनि रोक्यो मलाई होइन।
ल गाइज, हामीले अर्डर गरेको चाहिँ यही हो। यसलाई खान सक्नुभयो दुईजनाले है। यहाँ नेपाली रेस्टुरेन्टमा चाहिँ यो रहेछ। के के छ त्यहाँ? ससेज, राइस, मोमो, फ्राई मोमो, के के हो के के हो आइटमहरू त के के हो के के हो यार।
सुकुटी, खसी, मोमो।
यसलाई चाहिँ नाङ्लो सेट भन्ने रहेछ। के के हो के के आइटमहरू त होइन।
अनि त्यो आउँछ त, घुमाउँदै खाएँ, घुमाउँदै।
गाइज हाम्रो सुरु भयो है नाङ्लो सेट एकदम। के हो यार गाइज, के हो यार यो सुकुटी यार, कहाँ सुकुटी,
त्यो त लास्टमा फाल्ने होला।
कुन खाने कुन खाने है गाइज।
गाउँ रायोमा
यो खसीको भैँसीको, यो त खसीको, यो त momo, fry momo, fry sausage, sauce,
sausage भनौँ एउटा एउटा।
अन्त चाउमिन, अन्डा, के हो के हो यार। आमामा आइटम त हाम्रो साथीले गजबले खाइरहेको छ गाइज। आमा के हो के हो यार, दामी यार मोमो।
दामी छ।
एच भिडियो जान छैन, यही हो गाइज।
ल है, ससेज एउटा सस चाख्यो गाइस।
मोमो चाख्यो, अन्त सिकुटी चाख्यो। अब यो चाहिँ खसी भैँसीको सुकुटी ल, यो बफ सुकुटी गाइज, दामी छ एकदम।
इनफ हुन लागेछ यार मलाई।
इनफ हुने रहेछ गाइज। यो चाउमिन छ यता, चाउमिन। ल गाइज चाउमिन टेस्ट गर्दैछु है गाइज म चाहिँ नि। चाउमिन वाह, दामी दामी दामी, एकदम मिठो छ है चाउमिन चाहिँ गाइज, मिठो एकदम दामी छ चाउमिन। आइटम त कति हो कति हो, आमामा गजब तरिकाले त लामा सर खाँदै हुनुहुन्छ। अनि खाँदैछौँ हामीले, सक्छौँ होला पक्कै पनि। लामा सर अगाडि सक्नु भएको छ। पिरो चाहिँ म नखाने मान्छे, पिरो कुनबाट सुरु गरौँ कुनबाट खाऊँ कि अब, आमामा यति धेरै छ। दसैँ लाग्ने भयो आज हामी दुईजनालाई। दसैँ कुन खाने हो कुन खाने हो क्या, आत्तिसक्यो हामी। दामी दामी। दामी दामी खानामा खाम खाम मजाले गजब तरिकाले खाइरहेको छौँ मजाले। भिडियो त हान्नु पऱ्यो नि होइन गाइज। दामी छ एकदम। लामा सर हुनुहुन्छ यता, मजाले अन्डा खाँदै हुनुहुन्छ लामा सरले, मुखमै अट्दैन होला।
खाँदै हुनुहुन्छ आधीको हारेर। लामा सर लाइक गर्दै हुनुहुन्छ लामा सरले दामी भनेर। नेपाली फुडहरू चाहिँ एकदम नेपाली रेस्टुरेन्ट, नेपाली फुड अझै यति धेरै छ, अझै सकिन्छ सकिँदैन, दुईजनाले खाँदै जाऊँ। म चाहिँ नि झ्याप भइसक्यो अब अघाएर। मान्छे चाहिँ खाएर झ्याप हुन्छ, म चाहिँ अब खाजा खाएरै झ्याप भइसक्यो कि यति धेरै खाएर। अनि यता पछाडिको ब्याकग्राउन्ड पनि देखाइदिउँ नि त होइन, चट्ट तरिकाले। यतातिर निन्द्रा खाँदा खाँदा म त पेट नै फुट्न लागिसक्यो गाइज, त्यही पनि खाना छोडेको छैन गाइज। यहाँ चाहिँ कति बज्यो हो, मेरो दाँत नै दुखिसक्यो सेकुवा चबाउँदा चबाउँदा। पानी खानुपर्छ। राइट, इनफ भइसक्यो, इनफ गाइज, इनफ भइसक्यो। देखाऊँ न देखाऊँ होइन गाइज, अझै छ, यति धेरै छ। खसी भयो, खसीको सुकुटी, यो त भुजा, चाउमिन, अन्डा, यो के हो के हो आइटमहरू त आइटमहरू।
फाइनली गाइज हामी चाहिँ रेस्टुरेन्टबाट खाजा खाएर निस्किसक्यो। यो चाहिँ यता पुत्राया रहेछ। यो टावरको नाम त मलाई थाहा छैन होइन। हामी निस्क्यो अब। यो चाहिँ रमाइलो रहेछ है, उता नयाँ ठाउँ भिडियो बनाउँदैछु गाइज। यसलाई त के भन्छ हौ, यो टावरलाई चाहिँ मलाई थाहा छैन होइन। मलेसियाकै यो चाहिँ अर्को टावर होला। जाने होइन उतातिर।
केएलमा जानु।
केएल भनेपछि कता परेछ त यता भनेपछि यता पऱ्यो होला नि त केएल। यहाँ चाहिँ इन्डियन फुडहरू पनि रहेछ हौ, यहाँ मिठाईहरू यताउता।
ओके गाइज, आजको लागि चाहिँ यति नै हो। अब हामी केएलसिसी जान्छौँ होला यहाँबाट हिँड्दै।
यहाँ त नेपाली हो कि के हो कि
अब केएलसिसीतिर गएको भिडियो बनाएर चाहिँ म अर्को ब्लगमा हाल्छु, हेरिदिनु होला त्यो केएलसिसी घुम्न गएको भिडियो चाहिँ गाइज।
यस्तो रहेछ है यो मलेसियाको पुत्राया भन्ने ठाउँ पनि।
Okay, bye bye.